जनताका आवश्यकताहरू, चाहनाहरू के के छन्, जुन मैले चाहिँ सामान्य ढङ्गले पुरा गर्ने अवस्थाहरू हुन्छन्। जति पनि स्थानीय स्तरमै भएका मेटेरियलहरू युज गरेर र सानो स्रोत साधनबाट नै गर्न सकिने त्यस्ता आवश्यकताहरू तत्काल पुरा गर्ने प्रण गर्छु। यहाँसम्म आइपुग्न जति नै मेरा दाजुभाइ दिदीबहिनी, आमा बुबाहरूले साथ दिनुभएको छ। त्यसै गरी मभन्दा माथिका नेताहरूले पनि साथ दिनुहुनेछ। यो एउटा कृपाश्वरको जन्मभूमि जन्मस्थलमा मैले एउटा माओवादी केन्द्रबाट एउटा वडाध्यक्षको जुन विषय विजय हासिल प्राप्त गरेको छु। करिब करिब म जित्दा पनि उहाँका आदि उदि सपना पुरा भइसक्यो भनेर उहाँले सम्झिनु हुनेछ र 5 वर्षसम्म सकेको यो क्षेत्रका र जिरी नगरपालिका भरिका जनताहरूलाई एउटा कृपाश्वर र खेतराज घिमिरे भन्ने को रहेछ भनेर चिनाउने छु, चिनाउन सक्षम हुनेछु भन्ने लाग्छ। मतदाता र मेरा सम्पूर्ण भाइहरू दाजुहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ एउटा युवा क्या कस्तो सबै हामी जे गर्छौँ युवाले गर्छ भन्ने ढङ्गले मलाई जसरी साथ दिनुभएको छ उहाँहरूलाई नै त्यो यो ठाउँको क्या उहाँहरूलाई चाहिँ विदेश गएर काठमाडौँ गएर अन्य ठाउँमा गएर कमाउनु भन्दा पनि यही ठाउँमा बसेर केही गर्नुपर्छ, यहीँ पनि केही कमाउन सकिन्छ भन्ने एउटा भिजन होइन, लक्ष्य बाटो वे दिन चाहन्छु। जुन युवाहरू चाहिँ यो यत्रो र पर्यटकीय एरिया जिरी र हाम्रो चाहिँ हलेश्वर मन्दिर सहितको एउटा पर्यटकीय स्थल नै हो हाम्रो पनि, जहाँ चाहिँ विभिन्न फडाहरूले त्यसलाई चाहिँ अगाडि प्रचार प्रसार गरेनन्, एउटा कमाइ खाने भाँडा मात्र बनाए। त्यसलाई चाहिँ छिटै परिवर्तन गरेर म त्यो ठाउँको आर्थिक वृद्धि दर हासिल गर्न र एउटा जिरीमै युवाहरूको जमात जसले चाहिँ भोलिका दिन यो जिरी हाँक्नेछन् भन्ने बनाउन चाहन्छु। सम्पूर्ण मेरा मलाई भोट दिएर मलाई विजय गराउनु हुने सम्पूर्ण आमा भाइ दाजु बहिनीहरू आमा बुबाहरूलाई म चाहिँ मनैदेखि एउटा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि एउटा हिरोज लोप्चन भन्ने एकजना पत्रकार जसले चाहिँ मलाई यहाँसम्म ल्याउन होइन, यहाँसम्म अगाडि बढ्नको लागि जसरी प्रेरणा दिनुभयो र हाम्रा आदरणीय नेता हुनुहुन्छ गेल्बु शेर्पाज्यू, उहाँले नै पनि यो अवस्थामा उभिने वातावरण बनाइदिनु भएको छ। उहाँहरूलाई नै मनैदेखि सम्झिन चाहन्छु। हस्, धन्यवाद।
सबभन्दा पहिला त 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा हाम्रो पार्टी र हाम्रो कमिटीलाई स्वीकार गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद र तपाईँहरूको मतदान, तपाईँहरूको साथ सहयोग र तपाईँहरूको समर्थनले गर्दा आज हामी यहाँसम्म पुगेका छौँ। र अबको समय पछाडि हामी अब वडाको समृद्धि र विकास र उत्पीडित र समस्यामा परेका जनताहरूको न्याय र एउटा विकासको फड्कोलाई चाहिँ हामी अग्रगतिमा बढाउनेतर्फ लान चाहन्छौँ। विगत 5 वर्षमा पनि हामीले अब त्यहाँ स्थानीय तहमा काम गर्दाखेरि गर्दा गर्दै पनि र जनताको गुनासो र समस्याहरू हुँदा हुँदै पनि विविध कारणहरूले ती समस्याहरू समाधान गर्न पाएका छैनन् र अबको लगत्तै बाँकी कार्यकालमा हामी त्यो समस्याहरूलाई अगाडि फलो गरेर त्यो समस्याहरूलाई हामी मूल केन्द्रमा राखेर त्यो समस्याहरू समाधान गर्ने बाटोमा लाग्दछौँ। वैशाख 30 गते सम्पन्न भएको चुनावमा हामी र हामीसँग प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी साथीहरूलाई पनि धन्यवाद। एउटा राजनीति र एउटा कस्तो भनेदेखि यो जनताको सेवा गर्नको लागि तपाईँहरूको पनि भिजन थियो होला, मेरो पनि भिजन थियो। त्यो भिजनहरूलाई हामीले जनता माझमा लिएर गयौँ। जनता माझबाट चाहिँ अब हामीलाई अलिकति केही अन्तरमा उत्कृष्टता साबित गरिसकेको छ। अबको वडामा र अबको विकास भनेको तपाईँ हामी सबैको समान सोच र समान धारणा र समान साथ सहयोग र सल्लाह सुझावबाट चाहिँ हाम्रा वडावासी जनताहरू र हाम्रो एउटा कुना कुना बस्तीहरूको समस्याहरू र हरूलाई समाधान गर्नका लागि हामी सबैको साथ सहयोग र सहानुभूति जरुर छ र त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ।